आउँछ। कृष्णको तटको ढुङ्गो देवता कहलाउँछ। यो के भन्नु पर्यो? उमेरले म 80 वर्ष भएँ, 90 वर्ष भएँ, 70 वर्ष भएँ, मलाई सम्झाउँछस् भनेर भने हुँदैन नि। ज्ञानले ठुलो हुनु पर्यो, होइन? जिन्दगीमा ज्ञानै छैन, उमेर मात्रै बढेको छ नि के काम लाग्यो र? स्पिकर ठुलो हुँदैमा आवाज आउँदैन गणेश दाजु, होइन? स्पिकर त ठुलो ठुलो राख्ने, आवाज नआएपछि केही काम भएन। यस्तै हो। सानै भए पनि कोही व्यक्ति सानो बच्चा छ भने नि अत्यन्त राम्रो कुरा गर्छन्, कोही पाकै भयो भने बुढेसकाल लागिसक्यो, अझै हावै हावामा बुढा भएको छौ, अझै मजाक गर्छौ, केटकेटी जस्तो बानी छ भनेर भन्ने गरिन्छ। त्यसरी नै ब्रह्मा तिमीबाट गल्ती भयो, यो सबैबाट हुन्छ, तर अब ज्ञान गल्ती भइसकेपछि मबाट गल्ती भयो भनेर स्वीकार्नु नै सबैभन्दा ठुलो कुरो हो। यसरी भागवतको बारेमा भन्नुभयो र सुखदेवजी स्वामीले भन्नुभएको छ भागवतको नियम छ, पुराणको नियम छ। के के भएको पुराण हो भन्दा अत्र सर्ग विसर्गस्य स्थानं पोषणमूर्तया मन्वन्तरे सानुकथा निरोधो मुक्तिराश्रय। सर्ग विसर्ग स्थान पोषण मन्वन्तर उति ईशानुकथा लय मुक्ति र आश्रय, यो पुराणको लक्ष्य भएन भने पुराणलाई पुराण भनेर भन्न मिल्दैन भनेर सम्झाउनु भएको छ। तिमीलाई एउटा कथा श्रवण गराउँछु, ध्यान दिएर सुन्नु भनेर परीक्षित महाराज सुखदेवजीले स्वामीले भन्नुभएको छ। एक पटकको कुरो हो, जब महाभारतको युद्ध हुन लागेको थियो त्यही समयमा विदुरजी र मैत्रेयजीको भेट भएको थियो भनेर भन्नुभयो। त्यसपछि हे प्रभु, कहिले कसरी यो भेट भयो त त्यसको बारेमा भन्नुहोस् भन्दा तिमीले ध्यान दिएर सुन। कसैले कुनै कुरा राम्रो कुरा दिँदैछ भने महत्त्व कुरालाई लुकाएर राख्छ। जसरी हाम्रो गायत्री मन्त्र सबैले श्रवण गर्न हुँदैन भनेर भनिन्छ नि, माइकबाट उच्चारण गर्न हुँदैन भनिन्छ, गुरुले दिएको मन्त्र अरूलाई सुनाउनु हुँदैन भनिन्छ। जुन कुरालाई हामीले लुकाएर राखिन्छ त्यसको महत्त्व बढ्छ। यदि हामीले छरपष्ट खुल्लै छोड्यो भने त्यसको महत्त्व बढ्दैन। त्यसैले सावधानतया शृणु, सावधान भएर सुन भनेर भन्नुभयो। र उहाँले भन्नुभएको छ, सुखाय कर्माणि करोति लोको नान्यं सुखं वा पदुरापमं वा विन्देत भूयास ततैव दुःखं यदत्र युक्तं भगवान वदेन्यं। हे प्रभु, म हजुरको शरणमा आएको छु, सबैभन्दा पहिले मैले हजुरलाई प्रणाम गर्छु। यो विश्व ब्रह्माण्डमा सबै मान्छेहरूले सुख चाहन्छन्, हो कि होइन? मान्छेले सबैले सुख चाहन्छन्, तर सुख प्राप्ति गर्नका निम्ति जुन सुख चाहिरहेका हुन्छन् सुख प्राप्ति हुँदैन। त्यो सुख प्राप्ति गर्नलाई जुन कर्म गरिरहेका हुन्छन् त्यसले झन् उसलाई दुःखमाथि दुःख प्राप्ति भइरहेको हुन्छ। यो कारण के? यो यसको विषयमा बताउनुहोस् भगवान। मान्छेले सुख प्राप्तिका निमित्त अत्यन्त दिव्य कर्महरू गरिरहेका छन्, तर सुख प्राप्ति हुँदैन। यसको कारण के हो भन्दा मैत्रेय मुनिले सम्झाउनु भएको छ, मान्छेलाई सबैभन्दा सुख र दुःखको मूल कारण भनेको मनको कारणले हुन्छ। यो मन अतृप्त मन छ, यसलाई जति भए पनि कहिले पूर्ण हुँदैन। जति हुन्छ त्योभन्दा बढी भइदिए हुन्थ्यो भन्ने चाहन्छ कि। एक तलाको घर छ भने दुई तलाको बनाउनु पाए आनन्द हुन्थ्यो भन्ने हुन्छ। साथमा मोटरसाइकल छ भने कार भएको भए त आनन्दले यो बर्खायाममा सर्र चढेर जानुहुन्थ्यो भन्ने सोच्छ। साथमा एन्ड्रोइड फोन छ भने आइफोन भएको भए त कस्तो दामी फोटो राखेर टिकटकमा भिडियो गराउँथे भन्ने हुन्छ, हैन? कानमा सानो टप छ, मुन्द्रा छ भने सुनको छड्के तिलहरी लाउन पाए त आहा भन्ने हुन्छ। यो मन सधैँ अतृप्त भइरहेको हुन्छ। यसलाई कसरी स्थानमा राख्ने भन्दा आशाही परमं दुःखम।
नैराश्यम परमं सुखम। जबसम्म हामीले कुनै पनि कुराको आशा गरिन्छ तबसम्म हामीलाई दुःख हुन्छ।